हेलो हजुर, नमस्कार नमस्कार। म उमेश केसी। आजको यो भ्लगमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म मेरो गृह जिल्ला सिन्धुपाल्चोक स्थित सुकुटेमा मेरो गाउँमा आइपुगेको छु। अहिले चाहिँ यहाँ बर्खाको सिजन छ। आज असार सकेर साउनको यो पहिलो हप्ता छ। यहाँ हाम्रो चाहिँ धान रोप्ने सिजन चलिरहेको छ। धान रोप्नको लागि चाहिँ हामीले तयारी गर्दैछौँ र आजको यो समयमा एकदमै घाम लागिरहेको छ। पानी चाहिँ बेलुका बेलुका एकदमै पर्छ अनि अरू बेला चाहिँ खासै त्यस्तो परिरहेको छैन। बेलुका बेलुका पर्दाखेरि चाहिँ एकदमै डरलाग्दो तरिकाले घनघोर एकदम मुसलधारे नै पर्ने गरिरहेको छ। र आज चाहिँ म यहाँहरूलाई हाम्रो गाउँघरमा रोपाइँको लागि चाहिँ कसरी तयारी गरिन्छ त्यो देखाउनेछु। आज म खेतमा ढोडहरू पन्छ्याउने, काट्ने लगायतको कामहरू गर्छु। पक्कै पनि तपाईँ पनि आफ्नो गाउँघरमा यस्तो भेलापात अथवा खेत रोपाइँमा आफै नै गएर सहभागी भएर गर्नुहुन्छ होला। त्यो गर्नु आवश्यक पनि पर्छ। ओके, हेर्दै गर्नुहोला। र यो भिडियो तपाईँलाई मन परेको छ र यो मेरो भिडियो अझै पनि कन्टिन्यू आउनुपर्छ जस्तो लाग्छ भने तपाईँले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि तपाईँको केही सल्लाह सुझाव छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथी, यो चाहिँ हाम्रो सुनकोशी नदी हो र यो चाहिँ माथि सुनकोशी बाह्रविसेमा चाहिँ जोडिसकेपछि, सुनकोशी नदी जोडिसकेपछि यो भोटेकोशी पनि सुनकोशी नामले नै चिनिने गर्दछ। र आज मेरो घरको अलिअलि वातावरण पनि यहाँलाई देखाउन गइरहेको छु। यो चाहिँ मैले रोपेको फुल हो। यसलाई चाहिँ अब नेपालमा यसको ठ्याक्कै नाम चाहिँ के हो थाहा छैन। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ बर्ड अफ प्याराडाइज पनि भन्दो रहेछ। चराको चुच्चो जस्तो पनि देखिन्छ बर्ड अफ प्याराडाइज हामीले रोपेको थियौँ। अनि यहाँ पनि छ, एकदम राम्रो छ। तपाईँहरूको घरमा पनि यस्तो खालको फुलहरू रोप्नु भएको छ? यदि तपाईँहरूलाई चाहिँ यस्तो खालको फुल चाहिएको छ, तपाईँ पनि यस्तो फुल रोप्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हाम्रो घरमा आएर चाहिँ बिरुवा निःशुल्कसम्ममा लान सक्नुहुन्छ है, निःशुल्क रूपमा लान सक्नुहुनेछ। धेरै छ यसको, अहिले यो रोप्ने सिजन पनि हो। तपाईँले अहिले रोप्यो भने यो चाहिँ फुल्ने चाहिँ असार नै कुर्नुपर्छ फुल्नको लागि चाहिँ। लगभग यो चाहिँ वैशाख होइन, जेठको अन्तिम अथवा मध्यमदेखिबाट चाहिँ फुल्न थाल्छ। लगभग यो साउनमा चाहिँ सकिन्छ। अब यो कालो कालो हुन थालिसकेको छ, यो फुल्दैन धेरै। अनि मैले चाहिँ यो एकदमै रहर गरेर लिएर आएको यो फुल एस्टेरिया हो, स्टेरिया हो, स्टेरिया फुल यति धेरै झाङ्यो। अब यो कसरी फुलाउने हो, फुल्न चाहिँ सकिरहेको छैन। तपाईँहरूले यसलाई फुलाउनको लागि चाहिँ कस्तो प्रयास गर्नुभएको छ अथवा फुलाउनुहुन्छ कि हुँदैन, त्यो कुराहरू तपाईँले मलाई साझा गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ यो चाहिँ पितृ फुल पनि भन्छन् यसलाई। ठ्याक्कै मैले चाहिँ नाम बिर्सेँ, टक्करको फुल हो। हामीले यस्तो रोपिरहेका छौँ। धुपी पनि छ यहाँनिर। ओके, अनि अपराजिता फुलहरू एकदम मनपर्छ। तपाईँहरूले अपराजिता फुलहरू पनि रोप्नु भएको छ कि छैन? म चाहिँ यसको चिया बनाएर पनि खान्छु। यसको चिया अनि यसको जराको चाहिँ तपाईँले रस चाहिँ काँडा बनाएर खानुभयो भने माइग्रेनको समस्या छ भने तपाईँले समस्या समाधान गर्नलाई यसले सबै एकदम हेल्प गर्छ। यो फुलहरू भयो मैले रोपेको। यो पहेँलो फुल यति ठुलो भएको छ होइन, यसको चाहिँ नाम चाहिँ मलाई थाहा छैन। अब यो फुल्ने सिजन चाहिँ अहिले होइन। अनि ल, यो चाहिँ धारो भयो हामीले रोपेको। अनि त्यसपछि यो लकडाउनमा जस्तो लाग्छ मलाई है, लकडाउनमा चाहिँ हामीले बनाएको यो तुलसाको मुठ। यो मलाई चाहिँ सिमेन्ट कसरी घोल्ने, कसरी चाहिँ प्लास्टर गर्ने केही पनि थाहा थिएन। मैले चाहिँ यो युट्युबमा हेर्दै हेर्दै चाहिँ बनाएको डिजाइन हो यो साथीहरू। यो चाहिँ तुलसाको मुठ म आफ्नै डिजाइनबाट बनाएको। अनि यो कलरिङ पनि म आफैले नै गरेको हो। कस्तो छ हेरिदिनु होला है। अब म चाहिँ खेततिर जाँदैछु। अनि खेत चाहिँ मेरो आमा चाहिँ गइसक्नु भएको छ त्यहाँ गर्नलाई, काम गर्नलाई। म माथि पनि गरेर बिहान गरेर आइसकेँ, अब चाहिँ त्यहाँ जाँदैछु।
आज खाजा के छ?
आज अचार अनि त्यसपछि दही।
के के छ अरे?
अचार अनि दही, चिउरा।
हजुर हजुर हजुर,
त्यही हो।
त्यही हो है। ल दिदीले यहाँ चाहिँ अचार काँक्रोको आलु मिसाएर बनाउँदै हुनुहुन्छ।
खोर्सानी धुनु छ। कहाँनिर छ अब? खोर्सानी धुनु त्यही उसो छ नि त। हो गाइस। खोर्सानी धोएको त्यहीँ छ।
त्यहाँ हाम्रो काकीको नाति देखिरहेको छु, उहाँ मामा घर गएको थियो। साथीहरू, आज मैले हाम्रो गाउँको सुकुटे गाउँको चाहिँ मैले रोपाइँ गर्ने भ्लग हाल्ने तयारीको भिडियोहरू हालेको थिएँ है। यहाँहरूको तपाईँहरूलाई काम धेरै तपाईँहरूले पनि धेरै गरिदिनु भयो होला यसपालि बर्खाको सिजनमा यहाँहरूको खेतबारीमा रोपाइँ गर्नको लागि। र अहिले आज चाहिँ मैले पानी पर्यो, यति धेरै पानी पर्यो आज साथीहरू, 3 चोटि 4 चोटिभन्दा पनि बढी पानी पर्यो। र म चाहिँ यो ड्रेससम्म चाहिँ लगभग 3वटा ड्रेस चाहिँ मैले फेरेँ आज, किनभने पानीले चाहिँ बेसरी भिजायो। अब चाहिँ म यहाँहरूलाई चाहिँ यो भिडियोबाट बिदा लिँदैछु। आजको भिडियो मैले धेरै इम्पोर्टेन्स कुराहरू त त्यति समेट्न सकिनँ कामको सिलसिलामा, अनि त्यस पछाडि यहाँको गतिविधिहरू चाहिँ मैले हाल्ने कोसिस गरेँ। हेरिदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि मैले चाहिँ भर्खर भर्खर सिक्दै पनि छु यो युट्युबमा भ्लग्सहरू अथवा यस्तै यस्तै बनाउनको लागि। म आफूलाई इम्प्रुभ गर्ने पनि कोसिस गर्छु। हेरिदिनु भयो thank you so much. हस्त नमस्ते, के बाई, अर्को भिडियोमा भेटौँला।